बनाएका छन्।
अहिले दमाई बनायो जम्मैले?
बनाए
नभए पाउँदै पाउँदैन, पैसा आउँदैन।
तपाईँले भनेको कुरा आएन।
पैसा नआएपछि दमाईले दमाई, कामीले कामी नल्याए पैसा आउँदैन।
छ दुलाल हो।
अब दुलाल सबै दमाई पर लेख्नु पर्यो।
लेख्नु पर्यो।
दुलाल हो भने कामी के हो त्यो उसो लेख्नु
ब्राकेटमा हाल्नै पर्यो।
हाल्नु पर्यो, नभए हुँदैन नि त। अब त्यो पाउने ठाउँमा चाहिँ उनीहरूले लेखी लेखी गर्ने, अनि हामीले दमाई भन्दाखेरि के तेरो बाबु।
के भन्छ अरे?
त्यही त यो मान्छेले।
अब नागरिकता भएको कुरा अब हामीले चाहिँ भन्दा चाहिँ म के अरे दमाई देखिस् भन्नु, के भन्नु जाऊ त, त्यो बाबु पनि दमाई, तेरो हजुरबाबु पनि दमाई, सबै दमाई नै भन्दै आएका, हामी के गर्छ त, लैजाऊ लान्छस् भने भनेको त्यसो भन्न पाइँदैन भन्नु मलाई।
ल हेर, अलिक युवा केटाले त चाहिँ आक्रमणै गर्छन् नि कामी दमाई भन्नु भने कस्तो कुरा गर्नुहुन्छ?
तेरो तिन पुस्ता देखाएको छ मैले किन अब तिमी हाम्रै गाउँमा बसेको हाम्रै छिमेकी नाताले तपाईँले जानेको कुराले मात्र कि अरूले यसो भन्यो भने म त राख्दिनँ नि भन्छु। ल अब राख्दैन अरे के गर्छ?
ल आइलाग्छ भन्दैछु त, म देख जानिरहेछु।
म त राख्दिनँ नि भन्छ, के गर्छु नराख्।
तपाईँको दमाईको कमेन्ट चाहिँ दर आउँछ यहाँ।
होइन, हकिकत कुरो हो, हकिकत कुरोलाई चाहिँ मान्नुपर्छ क्या।
उहाँहरू हाम्रै बन्धु सबै। उहाँ तल शिवगञ्जा हुनुहुन्छ अरे।
यो हाम्रो लाइनै
यी सबै शिवगञ्जाका हाम्रा परिवार। लेखनाथ प्याकुरे।
कमेर लगाउने नलगाउने हो,
छ कमेरो रातो माटो किनभने
त्यो पनि सुनौँ न कसो के रहेछ।
लाएर घर लिपो पोतो नि, त्यस दिन त्यसका घरमा केही मरिमरो भयो, को बालखा छोराछोरी कोही, मलाई फावेन यो रातो म लाउँदिनँ, म कमेरो लाउँछु। अब कमेरो लाउँदा मरेन।
ढकालहरूको कमेरो लाउने नलाउने यहाँ छलफल भइरहेछ साथीहरू, हेर्नु होला है।
यो अर्को यो के अरे के पुज्ने अरे दैपति के भन्छ, पुज्ने
जयपति मान्ने र नमान्ने, पुज्ने होइन मान्ने र नमान्ने,
मान्ने नमान्ने। अब कोही एकातिर गएर बसेका छन् दाजुभाइ, अब उनीहरूले मानिल्याए, कोही एकापट्टि बसेका छन् उनीहरूले मानेनन्।
हामी जयपतिको हाँगो पऱ्यौँ कि तपाईँहरू पल्लो हाँगो पर्नुभयो
हो।
त्यही त, अब यो जयपति मान्ने
तपाईँहरू मान्नुहुन्छ, हामी मान्नु
हो, त्यही हो।
सुन्नु न, चैनपुर बजारदेखि अलिकति तलतिर
लोटा पानी पनि लिएर
भन्छन् त्यहाँ
चैनपुर बजारदेखि तल
यसो अलिकति तलतिर के हो, त्यहाँ पनि छन् ढकालहरू, दैपति मान्ने नै छन्, उपाध्याय नै छन् त्यहाँ। त्यहाँ 10-8 घर छन्। म त्यहाँ बास बसेको छु 2-3 पल्ट। यस्तै कुरा चर्चाहरू चल्दाखेरिमा यस्तै हो, कुनै अब एकातिर बस्यो त्यो मान्ने है भनेर भनिदियो। हाम्रो के एउटा ढुङ्गो थपना राखेर यसो सिन्दुर लगाइदिएपछि भगवान् मान्ने जात हाम्रो धर्म
धर्म
कुरो त त्यही हो, त्यसैमा अडिएका छौँ
सबैभन्दा नि। अब हाम्रो चाहिँ जयपति मान्ने नि, ती शक्तिशाली पण्डित रहेछन् जयपति, तीको मृत्यु भयो अपगतिले। अपगतिले मृत्यु भए पनि उनले मृत्यु भएको कसैले महसुस गर्न सके सबै काम गरिदिए क्या। त्यसो गर्दा अब यो त मान्नुपर्छ भने हाम्रो चाहिँ साप्सुमा मन्दिर, ठुलो मन्दिर छ जयपतिको, त्यहाँ मान्नुपर्छ। तपाईँ नमान्नेले पनि त्यहाँ गएर चाहिँ मान्नै पर्छ। त्यहाँ गयो भने त्यहाँ के
भनेपछि
त्यहाँ गएर त्यहाँको घोलमेल भएपछि परि
होइन, घोलमेल होइन, तपाईँ ढकाल नि, तर तपाईँ ढकालले मान्नै पर्छ।
त्यही त मान्नु पऱ्यो नि, त्यहाँको बसोबास
पिता पुर्खा अब त्यो
यता चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ है आजको।
जयपति पनि हाम्रै हुनुहुन्छ,
हाम्रै हुन्, त्यही त यसो।
अब त्यतापट्टिकाले के छ नि, सार्कीले पनि मानेको छ, रेग्मीहरूले पनि मानेको छ, बुढाथोकी त उनको जजमानी रहेछन्, बुढाथोकी सबैले मान्छन् त्यता। त्यताको आएका सार्की यता खोटाङबाट आउने सार्की कहीँ कहीँ भेट्नुभयो भने, खोटाङबाट आउने क्षेत्रीय कोही कोही भेट्न सोध्नु भने तपाईँहरू के मान्नुहुन्छ?
तिनै बुढाको मानेका नि, हाम्रै पुर्खाको
जजमान, उनका जजमान चाहिँ उनले पुरेतलाई मानेको,
उनले राम्रो काम गरेर उन जयपति नाम भएको हुना उनलाई जयपति मानेका रहेछन्।
जे पनि छ हामीले हामीले महेन्द्र सरकारलाई किन मानेको?
त्यसरी बुझ्यो।
त्यस्तै
हामी मानिरहेको छौँ, यहाँभित्र छँदैछ नि बाबा, वीरेन्द्रलाई हाम्रो यहाँभित्र छँदैछ छैन त?
अहिले पनि मानेका छौँ।
जेसुकै आए पनि सरकार जस्तो भएन भनिरहेको छौँ, बोलिरहेको छौँ।
बोलिराखेका छौँ। हो, त्यही हो, उहाँको पनि
राम्रो काम जसले गर्छ त्यसलाई टिभी नारायणलाई अहिले सबैले
राम्रो काम जसले गरेको थियो नि।
सुन्नु न कुरा, ती जयपति उनको नाम
मान्छे नै हुन्,
नाम जयपति हो, मान्छे नै हुन्,
मान्छे नै हुन्,
मान्छे त्यही त मान्छे नै हुन्। उनले राम्रो काम गरेको हुँदाखेरि जयपति उनलाई चाहिँ मानु भनेर त्यहीँदेखि मान्ने भयो, त्यहाँदेखि उता जयपति मान्ने थिएन। उसको मृत्यु भएपछि उसलाई माने, हामीले पनि मान्ने स्पष्ट अहिले
राम्रो काम गर्छ
किन
जस्तो हामी गणेश भगवानको पूजा किन गर्छौँ, उनले राम्रो गरेको, त्यस्तै हाम्रा पुर्खा जयपतिले राम्रो काम गरे तब मान्छौँ सबैजना।
राम्रो गरेको। कृष्णजीले पनि त्यही हो, मान्छे नै हुन्। रामचन्द्र भगवान पनि मान्छे नै हुन्। उनीहरूले राम्रो काम गरेको हुँदा प्रख्यात भए। आज सुन उनकै नाम जप तप हामीहरूले
जे भए पनि शक्तिको पूजा गरेको हो, शक्तिको पूजा गरेको भगवती देवीले शक्तिको पूजा गरेको देवीले कस्ता कस्ता चाहिँ अकाल कस्ता कस्ता चाहिँ काम गरेका छन्, त्यस्तो काम गर्ने नारीलाई कसैले नपुज्ने, त शक्तिको पूजा हो, जम्मै शक्तिको पूजा भने पृथ्वीनारायणको पनि एउटा शक्ति बलवान त्यो सम्झिँदाखेरि अहिले अब पृथ्वीनारायणलाई तर्पण दिने कतिजना पर्छ होला, यहीँ पनि मै पनि पर्छु एउटा, होइन?
गरेको हो। हो। हो त हो।
म पनि दिन्छु तर्पण त, म पनि राजालाई दिन्छु।
अनि किन त्यो राजालाई तर्पण दिनु दिइराखेको
एउटा कुरो नि, उनको राजाभन्दा पनि अब त्यहाँदेखि उनीहरूलाई गरेको छैन, तर उनको चाहिँ त्यो भित्रै एउटा चाहिँ छाप लाग्ने कुरा हुन्छ, जसले छाप लाग्ने कुरा गरेर उसलाई दिने हो नि त। एक एक यो जाने विषय बाइस राज्य सबै एक एक गरेर जाने बनाएको अहिले उस्तै पार्न आँटिसक्यो, अब खाइसक्न आँट्ने नेता।
त्यो गायत्री मन्त्र दिने गुरुलाई तर्पण दिए जस्तै
राष्ट्रपिता भनेर
राष्ट्रपिता त हुन्छ। कस्तो उनले नेपाल एकीकरण नगरेको हामी के नेपाल हो कि इन्डिया हो कि के हो के हो?
आँटिसके अब एउटा राष्ट्रपिता हाम्रो अर्को निक्लिनुपर्छ र मात्रै नभए
निस्किन्छ, निस्किन्छ। यहाँ सुरसार हुँदैछ।
एउटा राष्ट्रपिता हाम्रोमा निक्लिएन भने हाम्रो नेपाल खाइसक्यो, हामीलाई सिक्किम बनाइदिन्छ, के बनाइदिन्छ अब
छैन भएको
बजारले त्यो हुन नपाउँदै नै बजार नेताले दिन सक्छ नै भारत।
अब बेला हुँदैछ।
कमललोचनं प्रसन्नं पद्मवदनं वरदाचतुर्भुजं धवलं सुखसंयुक्ता पद्मसानं सेवितं प्रियं सर्वदा विष्णु सर्वदेव नमस्कृतं। हामी त्यो यो दुनो हाम्रो ठिक होला।
होइन, ठिक होइन, अर्को दुनो ल्याउँ बराबर।
त्यो दुनो हजुर त्यहीँ अगाडि राख्नु हो, त्यहीँ राख्नु बस, त्यसैमा आह्वान गर्नु, त्यही दुनोमा आह्वान गर्नु। उसको आसन राखिदिनु। उठेर होइन, त्यो बसी बसी गर्नु बस भइहाल्छ। अहिले तिलार्चन चाहिँ उठेर गर्दा आवाहन आसन राखिदिनु भयो नि, पुष्प लिएर नमस्कार गरिहाल्नु हजुर। देवीत्र लोक जनम सरलोक पावन आगति वर्धि भन्दा प्रसिद्ध तुलसी प्रिय राखिदिने त्यहाँ। त्यो हामीले दुनो आह्वान गरेका छौँ, त्यो दुनो माथि नै राख्दा पनि हुन्छ, पाउमा भगवान्को पाउमा राखेर हो त्यो नेरी ल आसनम पाद्य जल चढाइदिन्छ हजुर त्यहीँबाट, त्यो सुरुको जल चढाइदिएर नमस्कार गरिहाल्नु। अब पाद्य जल समर्पयामि, पुष्प लिएर नमस्कार गरौँ। हरि सर्वदेव यता स्वर्ग तत्तं भुवि सर्वदत्तं पद्म तुलसी तत्र प्रसिद्धमै राखिदिने। अर्घ चढाइदिने ध्यान गरौँ न। अर्घ्यं समर्पयामि गन्ध पुष्प समायुतं सर्वेषां प्रीतिदायकं अर्घ्यं दियतं दीपं दैत्यं कारणं ते प्रिय। ओम तुलसी दामोदराभ्यो नमः राखिदिनु। आचमन तेस्रो जल चढाइदिनु, नमस्कार गरौँ। ओम अघि हामीहरू कपुर लगाएकै छौँ। कर्पुरावासितं तोयं सुवर्ण कलशेतितं दत्ताचमनीयं
आज द्वादशी भएकोले तुलसीको पनि मोट पूजा भइरहेछ साथीहरू।
चौथो पानी चढाउनु।
हाम्रो नारायण भाइ कर्ता हुनुहुन्छ, यता गुरुजी पढिराख्नु भएको छ, यता दाजुभाइहरू गफ गाफ चलिराखेको छ।
टिकटकमा हालिदिनु कि काका?
यता हाम्रो कसम भाइले खिर पकाउँदैछ, यहाँ हेर्नु। उता हाम्रो बुहारीले के सब्जी पकाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो भाइ कसम ढकाल। यता सब्जी रेडी छ, यहाँ हेर्नु होला पकाउनलाई। यता आलु तास्दै हुनुहुन्छ भाउजू र बुहारी। यता बुहारी माला उन्दै हुनुहुन्छ। ए छोरी, सरी, जेठी छोरी है, सरी है त बुहारी भने मैले, माफ गर्नु होला। छोरी चाहिँ हुनुहुँदो रहेछ यो घरकी जेठी छोरी। यता हाम्रो हरि काका।
यता हाम्रो साथी राईको धामी काका, जेठो काका। यता होम, हाम्रो यहाँ होम भइरहेछ है। होम भइसकेर पूर्वाङ्ग सकेर बस्नुभएको होला। यता हरि खिर पकाइरहेछ है, पाकिसकेछ।
पाको
उहाँ हरिले खिर पकाएको चाहिँ पाकिसकेछ, अघिदेखि पकाएको हो नि त। हो उहाँ
उता चढाएको पनि म यहाँ सेलाउने काम गर्दैछु होला। यो भरे प्रसाद
होइन, त्यो पल्लापट्टिको मान्छे चाहिँ हराइरहन्छ हौ।
पल्लापट्टिको के गर्दै हुनुहुन्छ नि, कहाँ हराउनु भयो? कहाँ
त्यहाँ छ र?
भयो अहिले मिच्छ सबै।
ए निभो ननिभाउनु नि हौ, निभो हुँदैन, पानी हाल्नु हुँदैन।
त्यस्तै हो। त्यहाँ को हुनुहुन्थ्यो त नानी? अनि
त्यो सुकेडाइको साइलो छ,
साइलो होला नि।
अनि खोइ त
त्यो काका के बस्छ?
साइलो कहाँ?
अनि उहाँदेखि चढाउन ल्याएको दुध चाहिँ बाहिर
त्यता जान दिदी। अब भरे हाम्रो काका पनि आउनुभयो टिकटकमा। अनि बुवा के हो काका?
काकाको अघि आएछ।
गर्दैछ माइलो गर्छ।
यहाँ हेर्नु न, बेहुला बेहुली भएर उहाँ सब्जी अचार बनाइराखेका छन्। यहाँ हाम्रो भाइ भानु ढकाल भर्खर आइपुग्नु भएको छ।
अलि ढिलो भएको छ।
उहाँ अलि ढिलो भएको छ, तर जे हो ढिलो भए पनि
टाइममै आइपुग्यो।
दुध लिएर आउनु भएछ
कहिले गाईको?
कहिले गाईको। यो त हाम्रो भाउजू चाहिँ यहाँ अघि हराउनु भयो अरे, तल कहाँ पुग्नु भयो अरे।
माला बनाउनु अघि बनाएको।
यहाँ अचार बनाउँदै हुनुहुन्छ है।
होइन, केटा कहाँ गयो? अघि भयो भनेको छ मलाई। यहाँ केटालाई आलु काट भन्दैछ भने कहाँ गयो? एउटा आलु काट्नु
दाजु पर्दैन, भयो भयो।